संरचनाको लेआउट तथा फ्लो डायग्राम। अब यसबाट पुरै 5 मार्क्स सोध्छ भन्ने हुँदैन हैन। यसलाई बढीमा सोध्यो भने 1 + 1 हैन, जुडुवा क्वेसन सोध्छ। अब अरू जोडेर चाहिँ 5 पुर्याउने हो है। यस्तो किसिमको क्वेसन चाहिँ 5 मार्क्सको सोध्दैन। 1 + 1 अथवा संरचनाको लेआउटको बारेमा 1 मार्क्स, फ्लो डायग्रामको बारेमा सोध्यो भने 1 मार्क्स मात्र हो। अरू चाहिँ जोडेर बल्ल 5 मार्क्स पुर्याउने। यो अरू अरू त हामी पढिसक्यौँ, अरू आवश्यक परेन। यो संरचनाको लेआउट भनेको के हो भन्दाखेरि चाहिँ लेआउट भनेको तपाईँले प्लान हो। लेआउट भन्ने बित्तिकै यसरी यसरी होइन, कता कता पाइपलाइन कुदाउने त्यही कुरा त हो नि होइन। यहाँ चाहिँ अब एउटा भल्भ राखिदियो होइन, अब यहाँनिर ट्याङ्की राखिदियो, यहाँनिर अर्को ट्याङ्की राखिदियो भनेर चाहिँ यसरी हामी जुन एउटा कोर्छौँ त्यो के हो त? अब यहाँनिर चाहिँ एउटा भल्भ, एयर भल्भ राखिदियो होइन, यतातिर ट्याप राखिदियो। यसरी हामीले कोरेको नक्सालाई हामी के भन्छौँ त? लेआउट भन्छौँ। पहिलो कुरा त यो बुझ्नु पर्यो। यसलाई लेख्दाखेरि हामी कसरी लेख्छौँ भन्दाखेरि चाहिँ एउटा नक्सा बनाइदिने यसरी सामान्य संरचनाको लेआउट होइन त। लेआउट यो भनेको के हो त? कुन संरचना कुन ठाउँमा कति दूरीमा कसरी राख्ने भन्ने कुराको रेखाचित्रलाई, रेखाचित्र हो नि त यो, रेखा कोरेकोलाई हामी के भन्छौँ? रेखाचित्र। कुराको रेखाचित्रलाई के भन्छौँ भने संरचनाको लेआउट। ल, परिभाषा पहिले हामी लेख्यौँ। परिभाषा लेखिसकेपछि एउटा यसो साट्टै नक्सा कोरिदिने, त्यसपछि एक दुईवटा संरचनाको चाहिँ नाम लेखिदिँदा हुन्छ। यसलाई हामी चाहिँ के भन्छौँ त? गेट भल लेखिदिँदा हुन्छ। यसलाई चाहिँ सेडिमेन्टेसन ट्याङ्क अथवा यो गोलो होइन, यस कलेक्सन च्याम्बर लेखिदिउँ, कलेक्सन च्याम्बर सिसी, ल गोलै होस् कलेक्सन च्याम्बर। यो सेडिमेन्टेसन ट्याङ्क, यो एयर भल्भ होइन, यो ट्याप, यसरी एक दुईवटा लेखिदियो भने त भइ त हाल्यो नि। यही हो लेआउट भनेकै, कुन संरचना कुन ठाउँमा कसरी राख्ने भन्ने कुरा चाहिँ जुन एउटा रेखाचित्र कोरेको हुन्छ त्यसैलाई हामी लेआउट भन्छौँ कि। लेआउटको आधारमा चाहिँ काम गर्ने हो। अब यो किन बनाइन्छ भन्दाखेरि चाहिँ महत्त्व लेख्ने अथवा उद्देश्य लेख्ने हुन्छ। यसको महत्त्व किन छ? अब एक मार्क्सको लागि हामी किन धेरै लेख्ने होइन? दुईटा काम गर्न सजिलोको लागि, सही जडान गर्नको लागि। दुईटा लेखे भइहाल्यो नि, धेरै किन लेख्ने? तपाईँले सेडिमेन्टेसन ट्याङ्कको ठाउँमा चाहिँ गेट भल्भ राखिदिएर हुन्छ त? हुँदैन नि। त्यही भएर नक्सा हेर्ने अनि काम गर्ने। हामीले चाहिँ त्यसरी नक्सा हेरेर काम गराउनु पर्छ कामदारहरूलाई, ठेकदारहरूलाई। एयर भल्भको ठाउँमा चाहिँ वासआउट भल्भ राखेर हुन्छ त? हुँदैन नि। सबैभन्दा अग्लो ठाउँमा के हुनुपर्छ अरे? एयर भल्भ हुनुपर्छ। भनेपछि सबैभन्दा अग्लो ठाउँमा एयर भल्भै राख्नु पर्यो कि, वासआउट भल्भ राखिदियो भने त हुँदैन। अथवा सबभन्दा होचो ठाउँमा चाहिँ तपाईँले एयर भल्भ राखेर हुन्छ? हुँदैन। भनेपछि सही जडान हुनु पर्यो क्या। त्यसको लागि पनि हामीलाई लेआउट आवश्यक पर्छ अथवा लेआउट चाहिन्छ है। सकियो। एक मासभन्दा बढी त कहाँ सोध्छ यो सब्जेक्टिभ? सोध्दै सोध्दैन नि। यसैबाट अब्जेक्टिभ सोध्यो भने त तपाईँलाई के सोध्छ? संरचनाको लेआउट चाहिँ किन गरिन्छ भनेर सोध्छ, अथवा संरचनाको लेआउटको महत्त्व के हो भनेर सोध्छ। यी कुराहरू लेख्दैछ नि, यसैमा टिक लगाइदिने। ए र बी दिएको छ, सीमा चाहिँ बोथ अफ the above भन्यो भने सीमा लाउनु पर्यो। ए र बी दुवै हो होइन, केही छैन। त्यही भएर थ्योरी बुझे पुग्छ, योभन्दा धेरै हामीलाई पढ्नु आवश्यकै छैन।